एक भाइ नि दुई के को दुई भाइ कान्छा त अस्ति बेगान पनि छुटेको।
कान्ने त कान्ने त टिभीमा चल्दैन ल।
जसले पनि यसलाई मात्रै बोलाउँछ अरे।
अहिले त अनि
Hello guys, welcome back to my Sanjay Sama vlog. तपाईँहरूको माझमा फेरि मैले नयाँ भिडियो ल्याएर आउँदैछु होइन। हाम्रोमा चाहिँ आज जापानबाट एउटा केटो आउँदैछ, अनि त्यसको लागि चाहिँ अब विदेशबाट आयो भने टक्क सुँगुर सुँगुर मारेर चाहिँ राखिदिने व्यवस्था हुन्छ होइन। त्यही भएर सुँगुर चाहिँ आज मार्दैछ होइन उसको लागि, त्यसैको लागि जाँदैछ। अब केटो कतिखेर आइपुग्छ। अब सुँगुर चाहिँ जापानको चाहिँ नाम मात्र हो, खाने चाहिँ हाम्रो नै हो होइन। केटाहरू आउँदैछ, अब बनाएर खानुपर्ने हुन्छ है त। ल यतिको काम हुँदो रहेछ है हाम्रो सुँगुर चाहिँ। ल अब केटाहरूले सबैले चाहिँ हात लगाउने अब यहाँ प्लानिङ हुँदैछ है त हाम्रो। ल लाप लाप लुप लुप पारेर यसलाई चाहिँ बनाइहाल्नु पर्ने हुन्छ।
भरे बेलुकातिर काटौँ न ल त।
यहाँनिर तेल छ, मट्टितेल लाएर त्यो बनाउनु पर्ने हुन्छ त्यसलाई। ल लगभग यो कति केजी जस्तो छ होला केटा अब सुँगुर?
त्यो मासु मात्रै
एक क्विन्टलको यो।
एक क्विन्टल अरे।
एक क्विन्टल धेरैले पुगेन भने त्यही एक क्विन्टल 60 केजीले पुग्दैन होला, एक क्विन्टलै हो।
60 केजीले पुग्दैन नभए एक क्विन्टल भने चाहिँ 40 केजी।
तर 40
40 केजी पनि छैन, पुग्छ।
37 38 जति
35 किलोको
37 केजी। अन्त भुँडी गु गरेर चाहिँ पुग्छ होला हौ।
आन्द्रा भुँडीले गरेर त पुगिहाल्छ।
यो
इङ्ग्लिसै माथि तेरो तुम्बाले खोज्यो भने त भेट्छस् पो।
यो मानपुरको हली यो
यही हो मानपुरको हली।
सिलढुङ्गा तिनवटा थियो।
लगाइदिएर झप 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 झप।
ओ त्यत्रो चाहिँ ठिक्क भयो।
अब सलल लागेको लाग्छ कि अघि मट्टितेल लाग्यो होइन।
म
सबैभन्दा ठुलो हली।
जसले पनि यसलाई मात्रै दिनको कति लिन्छस् जोतेको?
जसले पनि यसलाई मात्रै बोलाउँछ अरे।
अहिले त अनि हली नै पर्दैन, धन्न यो एउटा छ।
जुवा पनि उ जतै छ त नि।
जुवा सबैले नै बनाउँछ।
दामी गरी लागेको हो आएको नि। केटाहरू खतरा।
मम्मी अरे। अब हामी नै चाहिन्छ त्यो खोज्नुको लागि त।
मासु ल्याएपछि त्यो व्यवस्था भइहाल्छ होइन।
पाखै माग्नु गएछ भने त दिँदैन अरे।
दिने
कान त अब भरे जसले पोली खान्छ उसैले होला। नयाँ नयाँ सजाउँ है संसार।
चिरुफार स्टार्ट।
पाइप पुग्ने ठाउँमै गर्ने।
खुन लाउने छ।
खुन लाउने भाँडो लिएर आइदिएको।
यो लगाउनु खुन।
बनाउँदा भित्रसँग मिठो हुन्छ नि। ल।
मनुको नङ लामो छ आमसो आमा राम्रो। हेर्दैछु आज मेरो भाभीको बाधरीको कि कालु काका लाग्नु लागेको।
यति चाहिँ अब यो हाम्रो जापानी केटाको लागि, यति चाहिँ अब
पहिला यो बस्नु नसकौँ न।
कृष्ण, यसको किता चाहिँ निकालिदिनु होला।
को कोले खान्छ बाहिरको लागि छुट्याइसकेको छ है।
हुन्छ,
तल हेर्छ अनि सानो किल्ला गर्छ।
हुन्छ, गिल्ला गऱ्यो भने
मान्छेले भन्नु मात्रै सजिलो।
ढुङ्गा भेट्छ।
होइन।
सिकल त खोइ हौ।
दुई भाइ कन्या।
एक भाइ नि दुई के को दुई भाइ कान्छा त अस्ति बेगान पनि छुटेको।
कान्ने त कान्ने त देवीमा चल्दैन ल। के हो मेरो
होइन चल्छु चल्छु अलि म त।
लगान गरेको छैन कान्छाले ल्याएको कि
अनि लिएर नि अस्ति छुटेको नि हो।
कान्छाले ल्यायो।
होइन ल्या।
तरकारी पकाउनु लागि रेडी हुँदैछ त्यहाँ चाहिँ। बोकेर लगिसक्यो, अब हाम्रो पाला आएछ चाहिँ।
हामी 1 केजी ल्याइदिउँ होला होइन? काली 1 केजी ल्याइदिउँ होला।
मासु त दामी छ देखिरहेको।
यो जोख्नु त काका, ठुलो करङको मासु काटिदियो त छोरे भाइ, करङको मासु हो त्यो,
त्यहीँ बढी भइसक्यो।
करङको मासु बनाउनु
एउटा घटाएर गरौँ न।
ठिक छ ठिक छ ठिक छ।
साइला 1 केजी।
यो हाम्रो लागि रेडी भयो, यसलाई पनि त्यो
ए यता जाने हात काट्यो।
हाम्रो लागि रेडी भइसक्यो ल। यो चाहिँ लागि हेरेन
यो खोलेर मासु।
सकिन आँट्यो है। हामीले चाहिँ मासु सासु काटिसक्यौँ अनि अलिअलि तरकारी सरकारी पनि खाइसक्यौँ अनि फर्किँदैछौँ। हाम्रो विदेशी केटो पनि आइपुग्यो अनि भेटसेट गरेर फर्क्यौँ। हाम्रो मासु पाक्दैछ है, अब पाकाउनु रेडी भइसक्यो। हाम्रो तरकारी दामी भयो। आज म तरकारी मात्र खान्छु। ल तरकारी पाकिसकेको छ, तरकारी मात्र खान्छु है त म आज ल, किनभने खाना अघि माथि नै खाएर आएको। टेस्टी बनाएको छ। यो चाहिँ बस्छ मब्बा भुटान जस्तो छ है।
ल साथीहरू, एकदमै मिठो भयो होइन। अनि मलाई मार्छ क्या मासुले चाहिँ, सुँगुरको मासुले, त्यही भएर मेरो जिउ लालाङ बनाइदिइसक्यो। र आजको भिडियोमा यहाँनिर टुङ्ग्याउन चाहन्छु भन्दै यो भिडियो कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। र सब्सक्राइब नगरिराख्नु भएकोहरूले चाहिँ, हेरिराख्नु भएकोहरूले चाहिँ सब्सक्राइब गर्नुहोला र मोबाइलको नोटिफिकेसन अन गरेर राख्नुहोला। अनि मेरो नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँकोमा आउँछ होला भन्दै बिदा हुन चाहन्छु।